नमस्कार, खबर दिनभरमा स्वागत छ। व्यस्त दैनिकीको बेफुर्सदीबाट दिनभरका सबै खबरमा तपाईको पहुँच नपुग्न सक्छ। चाहेर पनि तपाई हरेक खबरबारे जानकार नहुन सक्नुहुन्छ। खबर दिनभर यस्तै खबरहरूको सङ्गालो हो जसमा तपाईले एकैपटक दिनभरका खबर प्राप्त गर्न सक्नुहुन्छ। सुरु गरौँ आजको खबर दिनभर। प्रधानमन्त्री केपी ओलीको स्वास्थ्यमा समस्या देखिएपछि धापासी स्थित ग्रान्डी अस्पतालमा स्वास्थ्य परीक्षण। प्रधानमन्त्री ओलीमा टाउको दुख्ने र ज्वरो आउने समस्या देखिएकाले आइसियुमा राखेर उपचार गराइएको अस्पतालद्वारा जानकारी। प्रारम्भिक रिपोर्टमा प्रधानमन्त्री ओलीको शरीरमा पानीको मात्रा कम देखियो। प्रधानमन्त्रीको स्वास्थ्य अवस्था सामान्य रहेको र नियमित स्वास्थ्य जाँच भएको उपप्रधानमन्त्री ईश्वर पोखरेलको भनाई। देशभरका नेवार समुदायले आज किजा पूजा गरे। तिथि विवादका कारण यो पटक एक दिन ढिलो गरी किजा पूजा गरियो। मिथिलाञ्चल लगायत तराई क्षेत्रमा छठ पर्वको चहल पहल सुरु। महोत्तरीमा छठका लागि साप्ताहिक हाट बजारमा उपभोक्ताको भिड। हाटमा माटाका भाँडा, बाँसका कप्टेरा, चोयाले बनेका सामान तथा केराको घडी किन्नेको घुइँचो। छठ पर्वमा दियो, दही जमाउने भाँडा, कलश, ढकना र तौला सहितका भाँडा माटोकै प्रयोग गर्ने परम्परा। महोत्तरीको आधा दर्जन नाकाबाट भारतीय प्याज तस्करी गरी नेपाल भित्र्याउने गरिएको भेटियो। असोज 12 गते भारत सरकारले प्याज निर्यातमा रोक लगाएपछि तस्करहरूले भन्सार कर्मचारी सङ्घकै मिलेमतोमा भारतीय प्याज नेपालमा भित्र्याउँदै दैनिक 10 लाख रुपियाँभन्दा बढी मूल्य बराबरको भारतीय प्याज महोत्तरीको बजारमा भित्रियो। काठमाडौँको महाराजगञ्जबाट शनिबार राति जुवाखालबाटै पक्राउ परेका 6 जनालाई थुनामै राखेर अनुसन्धान गर्न सर्वोच्च अदालतको आदेश। बुधबार सर्वोच्च अदालतमा भएको बन्दी प्रत्यक्षीकरणको मुद्दामा बहसपछि न्यायाधीश पुरुषोत्तम भण्डारीको इजलासले उनीहरूलाई थुनामै राख्न दियो आदेश। एभोकाडोको व्यावसायिक खेती मकवानपुरको थाहा नगरपालिकामा फस्टाउँदै एभोकाडोको बिरुवा हुर्काउन सजिलो भएका कारण कृषकहरूको आकर्षण बढ्दो। थोरै लगानीमा प्रशस्त आम्दानी हुने भए पनि एभोकाडो फलको फाइदा र महत्त्वका बारेमा धेरै उपभोक्ता अझै अनभिज्ञ। पर्यटन प्रवर्धनका लागि प्रदेश सर्किट योजना अनुसार अघि बढ्नुपर्ने संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईको भनाई। एक प्रदेशलाई अर्को प्रदेशसँग समन्वय र सहकार्य गर्नका लागि प्रदेश सर्किटको रूपमा जोड्न आवश्यक रहेको धारणा व्यक्त। आगामी एक दशकसम्म भ्रमण वर्ष मनाउने रणनीति रहेको भनाई। सप्तरीका कर्मचारीले बुझाए उपप्रधान एवं स्वास्थ्य मन्त्री उपेन्द्र यादवलाई ज्ञापन पत्र। स्थानीय तहमा देखिएका समस्या समाधान गर्न ध्यानाकर्षण। स्थानीय तहमा समायोजनपछि वृत्ति विकास सरुवा बढुवा रोकिएकाले त्यसलाई खुल्ला गर्नुपर्ने कर्मचारीहरूको माग। बाँकेको खजुरामा रहेको कला सङ्ग्रहालयको संरक्षण हुनुपर्नेमा सहरी विकास मन्त्री मोहम्मद इस्तियाक राईको जोड। वरिष्ठ कलाकार श्यामानन्द सिंह ठकुरीको एकल प्रयासबाट बनेको चित्रकला, हस्तकला र मूर्तिकला सङ्ग्रहालयको अवलोकनपछि मन्त्री राईद्वारा सङ्ग्रहालयको प्रवर्धनका लागि सहयोग गर्ने प्रतिबद्धता। चाडबाडसँगै बढेको तरकारीको मूल्य अझै घट्न सकेन। बुधबार केही तरकारीको मूल्यमा थोरै कमी आए पनि अधिकांश तरकारीको मूल्य पुरानै कायम। प्याज, टमाटर लगायत अधिकांश खपत हुने तरकारीको मूल्य 350% भन्दा बढीले वृद्धि हुँदा उपभोक्ताको भान्सा निकै महँगियो। सडकका कारण नेपालको मुख्य भन्सार नाका वीरगञ्ज बजारमा दिन प्रतिदिन समस्या बढ्दै। सवारी साधनको सङ्ख्यामा वृद्धि र जनघनत्वले गर्दा पनि सडक विस्तार हुनुपर्ने आवाज उठ्न थाल्यो। यस पटकको तिहारमा काठमाडौँ उपत्यकाका लागि मात्रै करिब 50 करोड रुपियाँको फलफूल आयात गरियो। फलफूल अधिकांश भारत, चीन र दक्षिण अफ्रिकाबाट आयात। स्वदेशी उत्पादनले माग धान्न नसक्दा अन्य मुलुकबाट फलफूल भित्र्याउनु परेको व्यवसायीको भनाई। बाँकेको खजुरामा रहेको क्षेत्रीय कृषि अनुसन्धान केन्द्रद्वारा नयाँ नयाँ धानको बिउ अनुसन्धान गर्नुका साथै कृषि केन्द्रहरू मार्फत किसानलाई सिफारिस गर्दै।
किशोरी बलात्कार आरोप लागेका सत्तारूढ नेकपाका विद्यार्थी नेता कारबाहीमा आरआर क्याम्पस सोभिउ सहसचिव इन्द्रहाङलाई अखिलद्वारा जिम्मेवारी मुक्त। बेलायतको तल्लो सदन हाउस अफ कमन्सद्वारा समय अगावै आम निर्वाचन गराउने प्रधानमन्त्री बोरिस जोन्सनको प्रस्तावलाई बहुमतले पारित। जोन्सनले प्रस्तुत गरेको निर्वाचन सम्बन्धी विधेयकको पक्षमा 438 मत पर्यो, विपक्षमा 20 मत मात्रै। बेलायतको एसेक्समा गत साता एउटा लरीमा 39वटा शव भेटिएपछि हत्याको शङ्कामा प्रहरीले दुई दाजुभाइको खोजीलाई तीव्रता दियो। नेपाली राष्ट्रिय क्रिकेट टिमको कप्तानको जिम्मेवारी ज्ञानेन्द्र मल्ललाई। पारस खड्काले दिएको राजीनामा स्वीकृत गर्दै नेपाल क्रिकेट सङ्घ क्यानले दियो ज्ञानेन्द्रलाई कप्तानको जिम्मेवारी। अर्को व्यवस्था नभएसम्मका लागि मल्ललाई कप्तानको जिम्मेवारी दिएको क्यानको भनाई उपकप्तानको जिम्मेवारी दिपेन्द्र सिंह ऐरीलाई दिइयो। 6 महिना 6 दिनमा 8000 मिटर माथिका 14वटा हिमाल चढेर कीर्तिमान बनाएका निर्मल पूर्जालाई त्रिभुवन विमानस्थलमा स्वागत गरियो। हिमाल आरोहणको आफ्नो अभियान सफल हुँदा देशका लागि केही गर्न सकेको भन्दै खुसी लागेको धारणा व्यक्त। हिमाल आरोहण चुनौतीपूर्ण काम भए पनि साहस र अटोटले लक्ष्यमा पुग्न सम्भव भएको प्रतिक्रिया। खबर दिनभर आजलाई यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।